Okay guys, it's me Cosmos Ojha, once again I am back. आज फेरि आएको छु गाइज एउटा नयाँ भिडियो ल्याएर। यस, आजको भिडियोको टाइटल रहेको छ guys, 5 ways to clean your mind. Yes guys, लाइफमा माइन्ड क्लिन भएन भनेपछि र लाइफमा माइन्ड सार्प भएन भनेपछि हामी केही नयाँ कुराहरू एचिभ गर्न सक्दैनौँ गाइज। सो त्यही भएर सबभन्दा पहिले आज हेर्नेछौँ 5वटा तरिका जसले हजुरहरू आफ्नो ब्रेनलाई क्लिन राख्न सक्नुहुनेछ र डेफिनेटली लाइफमा सफलता पाउन सक्नुहुनेछ guys. Number 1 guys, follow inspired people. Yes guys, inspire गर्ने मान्छेहरूलाई हामीले फलो गर्नुपर्छ। लाइफमा सक्सेस हुनु छ भनेपछि, लाइफमा अगाडि बढ्नु छ भनेपछि जुन मान्छेहरूले सोसाइटीमा, कन्ट्रीमा पोजिटिभिटी फैलाइरहेछ र साथै जुन मान्छेहरूले केही राम्रो कार्य गरिरहेछ त्यस्तो मान्छेहरूलाई हामीले फलो गर्नु एकदमै इम्पोर्टेन्ट रहेको छ। जुन मान्छेहरूले अर्काको ह्याप्पिनेसको केयर गरिरहेछ, जुन मान्छेहरूले अर्काको कुराहरूलाई बुझ्छ र अरूलाई इन्सपायर गर्ने केही काम गर्दछ भने त्यस्तो मान्छेहरूलाई हामीले डेफिनेटली फलो गर्नु एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज, लाइफमा सक्सेस एचिभ गर्नको लागि र माइन्ड क्लिन र सार्प बनाउनको लागि। यस, नेगेटिभिटी धेरै छ गाइज। नेगेटिभ कुरा गर्ने मान्छेहरू, डिमोटिभेट गर्ने मान्छेहरू धेरै रहेको छ, तर इन्सपायर गर्ने पिपलहरू थोरै रहेको छ। सो त्यही भएर हामीले फलो गर्ने सोसल मिडियामा, आफ्नो लाइफमा, आफ्नो सर्कलमा चाहिँ इन्सपायर गर्ने पिपलहरूलाई फलो गर्नु एकदमै इम्पोर्टेन्ट रहेको छ। नम्बर 2 हेरौँ guys, keep your circle small. Yes guys, हामीले माइन्डलाई क्लिन राख्न र माइन्डलाई सार्प राख्नको लागि हामीले आफ्नो सर्कल पनि एकदमै स्मल राख्नुपर्ने एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज। किन भनेपछि हामीहरू एभ्री टाइम सर्कलमा बसिराख्यौँ भनेपछि आफूलाई रिकग्नाइज त गर्न सक्दैनौँ र साथै हामी आफूभित्र भएको केही कुराहरू पनि खोज्न सक्दैनौँ। सो त्यही भएर सबभन्दा पहिले हामीले आफ्नो सर्कललाई स्मल बनाउने र आफूभित्र भएको कुराहरूलाई वर्ल्डसँग कनेक्टेड राख्ने, वर्ल्डसँग एक्सप्लोर गर्ने र साथै आफूभित्र भएको कमजोरीहरूलाई पनि खोजेर त्यसमा काम गर्ने गाइज। सो त्यही भएर गाइज नम्बर 2मा किप your circle small, आफ्नो सर्कल चाहिँ स्मल राख्नु होला गाइज। नम्बर 3मा हेर्नेछौँ it healthy. Yes guys, आजभोलि मान्छेहरूले फास्ट फुड, जङ्क फुड, होटेलको फुडहरू एकदमै युज गर्ने गर्दछ। सो त्यही भएर गाइज आफूले कुकिङ गरेको खानेकुराहरू खाने डेफिनेटली र साथै हेल्थी फुडहरू खाने गाइज, जुन कुराहरूले हामीलाई अप्ठ्यारो त गर्दैन, डेफिनेटली हेल्थी बेनिफिट्स दिन्छ त्यस्तो खानेकुराहरू खाने। किनकि guys health is wealth. Health भएन भनेपछि कि हामी केही कुरा पनि गर्न सक्दैनौँ। सो त्यही भएर हेल्थी खानेकुराहरू खाने र लाइफमा सधैँ स्वस्थ रहने। सो डेफिनेटली हामी एक दिन सफलता त प्राप्त गर्ने नै छौँ। ओके गाइज, नम्बर 4मा हेर्नेछौँ मेडिटेट एलोन। यस गाइज, एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ र अलिक डिफिकल्ट कुरा पनि रहेको छ। सो त्यही भएर हामीले मेडिटेट गर्ने बानी बसाल्यौँ भनेपछि डेफिनेटली हाम्रो ब्रेन त सार्प हुन्छ नै, हाम्रो माइन्ड पनि क्लिन हुन्छ गाइज र हामी प्रकृतिबाट केही नयाँ कुराहरू सिक्न सक्छौँ। सो त्यही भएर गाइज हामीले मेडिटेट गर्नु एकदमै इम्पोर्टेन्ट रहेको छ। यस, मेडिटेट गर्ने मान्छेहरूलाई हेर्नु होला, सधैँ ह्याप्पी र सधैँ नयाँ नयाँ कुराहरू खोज्नमा चाहिँ तत्पर हुन्छ। सो त्यही भएर आफूभित्र चाहिँ यस्तो बानी ल्याउनु एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज। सो नम्बर 4मा याद राख्नु होला meditate alone. Yes guys, number 5मा हेरौँ guys, take a trip. Yes guys, अब काम गर्दा गर्दै हामी कति बेला थाकेर हुन्छौँ, कति बेला हामी डिसपोइन्ट भएर हुन्छौँ आफूसँग, कति बेला हामी अनह्याप्पी पनि हुने गर्दछौँ, कति बेला बोरिङ फिल पनि हुने गर्छ। सो त्यही भएर आफूलाई चाहिँ कति बेला गाइज सानो ठुलो ट्रिपहरूमा समावेश गर्नु एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज। ट्रिपहरू भन्नाले गाइज हामीले घुम्न जाने, नयाँ कुराहरू एक्सप्लोर गर्ने, आफ्नो नजिकैको ठाउँमा भएको कुराहरू पनि एक्सप्लोर गर्न सक्छौँ। कहिले नयाँ ठाउँ घुम्न जान सक्छौँ त कहिले नयाँ कल्चरहरू हेर्न जान सक्छौँ, कहिले नयाँ आफ्नो मुभिज हेर्न जान सक्छौँ, डेफिनेटली डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूबाट हामी ह्याप्पिनेस लिन सक्छौँ र आफूलाई ह्याप्पी राख्नु एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज। सो कहिलेकाहीँ ट्रिपमा जाने प्रयास गर्नुहोला। ओके गाइज, एकैछिन हामी रिपिट गर्नेछौँ। 5 ways to clean your mind. Number 1, follow inspired people. Number 2, keep your circle small. Number 3, eat healthy. Number 4, meditate alone. Number 5, take a trip. Okay guys, आजको भिडियो म यहीँनिर एन्ड गर्नेछु। नेक्स्टचोटि नयाँ भिडियोको साथमा फेरि आउने नै छु। त्यति बेलासम्म मजाले आफ्नो काम गर्नुहोला र साथै आफ्नो ब्रेनलाई, आफ्नो माइन्डलाई चाहिँ हेल्थी राख्ने प्रयास गर्नुहोला guys. Health is wealth. Once again I'll be back. Till then, stay, take care. God bless you. Love you lots, guys. Keep support, keep spread love. Thank you so much.